यो आकाशवाणी हो। स्नेहा थामीबाट सुन्नुहोस् समाचार। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी र जर्डनका राजा अब्दुल्ला द्वितीयले आज अमानमा आयोजित भारत जर्डन व्यापार मञ्चलाई संयुक्त रूपमा सम्बोधन गर्नुभयो। पश्चिम बंगालमा विशेष गहन संशोधन एसआईआर प्रक्रियापछि आज मस्यौदा मतदाता सूची प्रकाशित गरिएको छ। रक्षा मन्त्री राजनाथ सिंहले देशभरिमा 17 लाख एकड़ भन्दा अधिक रक्षा भूमि प्रबन्धनमा रक्षा सम्पदाको महत्वपूर्ण भूमिकाको सराहना गर्नुभयो। कृषि मन्त्री शिवराज सिंह चौहानले आज लोकसभामा विकसित भारत रोजगार अनि आजीविका मिशन ग्रामीण विधेयक 2025 पेश गर्नुभयो। र एसियाई क्रिकेट परिषद अन्डर 19 एसिया कपमा भारतले मलेसियालाई 409 रनको लक्ष्य दिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी र जर्डनका राजा अब्दुल्ला द्वितीयले आज अमानमा आयोजित भारत जर्डन व्यापार मञ्चलाई संयुक्त रूपमा सम्बोधन गर्नुभयो। दुवै नेताले दुई देशबीच आर्थिक सहयोग बढाउने महत्वाकांक्षी योजनाहरूको रूपरेखा प्रस्तुत गरे। मञ्चमा दुवै पक्षका प्रमुख व्यापार प्रतिनिधिहरू उपस्थित थिए। राजा अब्दुल्लाले व्यापार मञ्चलाई प्रमुख क्षेत्रहरूमा साझेदारी र संयुक्त लगानीको बारेमा छलफल गर्ने अवसरको रूपमा वर्णन गर्नुभयो। प्रधानमन्त्री मोदीलाई स्वागत गर्दै राजा अब्दुल्लाले आजको छलफलले जर्डन र भारतबीच आर्थिक र लगानी सहयोग बढाउन मदत गर्ने विश्वास जताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री मोदीको नेतृत्वमा भारतले ठूलो वृद्धि हासिल गरेको छ र हामी हाम्रो आर्थिक साझेदारीलाई अझ उचाइमा पुर्याउन नजिकबाट काम गर्न तत्पर छौं। राजा अब्दुल्लाले भन्नुभयो, जर्डनले खाद्य, मल, औषधि, कपडा, सूचना र संचार प्रविधि, ऊर्जा, खानी, पर्यटन, उन्नत उत्पादन र रसद लगायत प्रमुख क्षेत्रहरूमा प्रतिस्पर्धात्मक फाइदाहरू प्रदान गर्दछ। उहाँले जर्डनको रणनीतिक स्थान र मुक्त व्यापार सम्झौताहरू र भारतको आर्थिक शक्ति र उन्नत उद्योगहरूको साथ जर्डनसित दक्षिण एसियालाई मध्य पूर्व अफ्रिका र युरोपसँग जोड्ने आर्थिक करिडोर सिर्जना गर्ने सम्भावना रहेको बताउनुभयो। उहाँले भारतीय व्यवसायहरूलाई भारत मध्य पूर्व युरोप आर्थिक करिडोर मार्फत एकीकृत लजिस्टिक र प्रसंस्करण केन्द्रहरू स्थापना गर्न आमन्त्रित गर्नुभयो। यसै क्रममा प्रधानमन्त्री मोदीले भारत जर्डन सम्बन्धको अद्वितीय प्रकृतिलाई प्रकाश पार्दै भन्नुभयो, भारत जर्डन सम्बन्ध अद्वितीय छ, जहाँ ऐतिहासिक विश्वास र भविष्यका आर्थिक अवसरहरू सह अस्तित्वमा रहन्छन्। प्रधानमन्त्री मोदीले भारत जर्डनको तेस्रो ठूलो व्यापारिक साझेदार भएको उल्लेख गर्नुभयो। यस व्यापारिक मञ्चको क्रममा भारतीय र जर्डनका व्यापारिक संस्थाहरू बीच धेरै सम्झौता पत्रहरूमा हस्ताक्षर हुने अपेक्षा गरिएको छ। व्यापारिक मञ्चपछि प्रधानमन्त्री मोदीले युवराज हुसैन बिन अब्दुल्लासँग जर्डन संग्रहालयको भ्रमण गर्नुभयो। प्रधानमन्त्रीले आफ्नो 3 राष्ट्रिय भ्रमणको चरणमा इथियोपियाको राजधानी आदिस अबाबातर्फ प्रस्थान गर्नुभएको छ।
इथियोपिया की राजधानी और यहाँ का सबसे बड़ा शहर अदीस अबाबा प्रधानमंत्री नरेंद्र मोदी की राजकीय यात्रा से पहले होर्डिंग्स और स्वागत पोस्टरों से सजा हुआ है। हर तरफ रंग बिरंगे पोस्टर और भारतीय झंडे नजर आ रहे हैं और 2011 के बाद पहली बार किसी भारतीय प्रधानमंत्री की यात्रा का बेसब्री से इंतजार हो रहा है। इथियोपिया में रहने वाले भारतीय प्रवासी भी प्रधानमंत्री मोदी के स्वागत के लिए विशेष कार्यक्रमों की तैयारी कर रहे हैं। ये यात्रा वैश्विक दक्षिण के साझेदारों के रूप में दोनों देशों की मित्रता को मजबूत करने और द्विपक्षीय सहयोग का विस्तार करने की साझा प्रतिबद्धता को मजबूत करती है। इथियोपिया वैश्विक दक्षिण और अफ्रीकी संदर्भ में भारत का एक महत्वपूर्ण और विश्वसनीय साझेदार है और प्रधानमंत्री नरेंद्र मोदी अपनी 2 दिवसीय यात्रा के दौरान कई महत्वपूर्ण कार्यक्रमों में भाग लेंगे। निवेश, खनन, कृषि, डिजिटल सहयोग, सौर गठबंधन और साइबर सुरक्षा जैसे विषयों पर भारतीय पक्ष और इथियोपियाई नेतृत्व के बीच व्यापक चर्चा होने की उम्मीद है। सुशील चंद्र तिवारी, आकाशवाणी समाचार, अदीस अबाबा।
प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणलाई लिएर इथियोपियाका जनतामा ठूलो उत्साह छ। आकाशवाणीका संवाददाताले बताए अनुसार इथियोपियाको राजधानी आदिस अबाबामा प्रकाशित सबै पत्रिकाहरूले प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणलाई व्यापक कभरेज गरेको छ। नमस्ते मुद्रामा हात जोडेका प्रधानमन्त्री नरेन्द्र मोदीको तस्विर पहिलो पृष्ठमा देखा परेको छ। अनलाइन संस्करणहरूमा पनि उहाँको तस्विर जताततै देखिएको छ। आदिस अबाबाको अग्रणी पत्रिका अदिस स्ट्यान्डर्ड्सले रिपोर्ट गरेको छ कि प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणको क्रममा साइबर सुरक्षा लगायत विभिन्न मुद्दाहरूमा छलफल हुने अपेक्षा गरिएको छ। अर्को पत्रिका अदिस जेमेनले आफ्नो पहिलो पृष्ठमा प्रधानमन्त्री नरेन्द्र मोदीको तस्विर प्रकाशित गरेको छ र दुई देश बीचको सम्बन्ध समयभन्दा बाहिर रहेको उल्लेख गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज विजय दिवसको अवसरमा राष्ट्रपति भवनमा परमवीर दीर्घाको उद्घाटन गर्नुभयो। यस दीर्घामा परमवीर चक्रले सम्मानित सबै 21 विजेताहरूको चित्र प्रदर्शित छ। यसको उद्देश्य आगन्तुकहरूलाई ती राष्ट्रिय नायकहरूबारे शिक्षित गर्नु हो जसले राष्ट्र रक्षामा अदम्य संकल्प अनि अदम्य साहस प्रदर्शन गरेका थिए। यो पहल ती योद्धाहरूको स्मृतिलाई सम्मानित गर्नु हो जसले मातृभूमिको सेवामा आफ्नो प्राणको आहुति दिए। पश्चिम बंगालमा विशेष गहन संशोधन एसआईआर प्रक्रियापछि आज मस्यौदा मतदाता सूची प्रकाशित गरिएको छ। एसआईआरको पहिलो चरणमा पश्चिम बंगालमा 7,66,37,529 मतदाताहरू समावेश थिए। यीमध्ये 7,08,16,616 मतदाताहरूको जनगणना प्रपत्रहरूको डिजिटलीकरण गरिसकिएको छ। 52.4% जनगणना प्रपत्रहरूको डिजिटलीकरण भइसकेको छ। एसआईआर प्रक्रियामा 58 लाख भन्दा अधिक अनुपस्थित, स्थानान्तरित, मृत अनि डुप्लिकेट मतदाताहरूको नाम हटाइएको छ। 2002 को मतदाता सूचीको 31,38,374 मतदाताहरूलाई यस प्रक्रियामा सामेल गरिएन। यी मतदाताहरूलाई सुनवाईका लागि बोलाइनेछ। सुनवाई आजबाट शुरू भएर 7 फरवरी 2026 सम्म चल्नेछ। पश्चिम बंगालमा अन्तिम मतदाता सूची 14 फरवरी 2026 को दिन प्रकाशित गरिनेछ। रक्षा मन्त्री राजनाथ सिंहले देशभरिमा 17 लाख एकड़ भन्दा अधिक रक्षा भूमि प्रबन्धनमा रक्षा सम्पदाको महत्वपूर्ण भूमिकाको सराहना गर्नुभयो। उहाँले भन्नुभयो, यो जिम्मेवारी साधारण होइन, किनभने रक्षा भूमि भारतको रक्षा व्यवस्थाको आधार हो। केन्द्रीय मन्त्रीले आज नयाँ दिल्लीमा रक्षा सम्पदा दिवस समारोह अवधि यस्तो बताउनु भएको हो। श्री सिंहले भन्नुभयो, कुनै राष्ट्रको शक्तिको माप केवल हतियारहरूले होइन, तर प्रशासनको इमानदारी, पारदर्शिता र मूल्यहरूले निर्धारण गर्दछ। उहाँले भन्नुभयो, आगामी वर्षहरू सरकार छावनीहरूलाई अझ स्मार्ट, पर्यावरण अनुकूल र नागरिक मैत्री बनाउनका लागि प्रतिबद्ध छ। कृषि मन्त्री शिवराज सिंह चौहानले आज लोकसभामा विकसित भारत रोजगार अनि आजीविका मिशन ग्रामीण विधेयक 2025 पेश गर्नुभयो। यो विधेयकले महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार ग्यारेन्टी अधिनियम 2005 मनरेगाको स्थान लिनेछ। विधेयक विकसित भारत 2047को दृष्टिकोण अनुरूप एक आधुनिक वैधानिक ढाँचा स्थापित गर्नेछ। यस अन्तर्गत प्रत्येक ग्रामीण परिवार स्वेच्छाले अकुशल शारीरिक श्रम गर्ने वयस्क सदस्यलाई 125 दिनको रोजगार सुनिश्चित गरिनेछ। यसले ग्रामीण अर्थव्यवस्थालाई मजबूती प्राप्त मिल्नेछ। नयाँ विधेयकको उद्देश्य चार प्राथमिकता भएको क्षेत्रहरूको माध्यमले रोजगार अनि टिकाऊ ग्रामीण अवसंरचनाको निर्माण गर्नु हो, जसमा जल सम्बन्धी कार्यहरूको माध्यमले जल सुरक्षा, ग्रामीण बुनियादी ढाँचा, आजीविका सम्बन्धी अवसंरचना अनि चरम मौसमी घटनाहरूसित जुझ्न विशेष कार्य सामेल छ। एशियाई क्रिकेट परिषद अन्डर 19 एशिया कपमा भारतले मलेसियालाई 409 रनको लक्ष्य दिएको छ। दुबईको सेभेन स्टेडियममा तेस्रो ग्रुप चरणको म्याचमा भारतले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 408 रन बनाएको छ। विकेट किपर अभिज्ञान कुण्डुले सर्वाधिक 209 रन बनाए। वैभव सूर्यवंशीले अर्धशतक बनाए।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी र जर्डनका राजा अब्दुल्ला द्वितीयले आज अम्मानमा आयोजित भारत जर्डन व्यापार मञ्चलाई संयुक्त रूपमा सम्बोधन गर्नुभयो। पश्चिम बंगालमा विशेष गहन संशोधन एसआईआर प्रक्रियापछि आज मस्यौदा मतदाता सूची प्रकाशित गरिएको छ। रक्षा मन्त्री राजनाथ सिंहले देशभरिमा 17 लाख एकड़ भन्दा अधिक रक्षा भूमि प्रबन्धनमा रक्षा सम्पदाको महत्वपूर्ण भूमिकाको सराहना गर्नुभयो। र एसियाई परिषद अन्डर 19 एसिया कपमा भारतले मलेसियालाई 9 रनको लक्ष्य दिएको छ। समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 5:05 पुनः उपस्थित हुनेछौ। आकाशवाणी।